मसीह येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। आज मसँग हुनुहुन्छ पास्टर महेश दत्त न्यौपाने, जुम्लामा जन्मिएका, सुर्खेतमा सेवाकाई गर्ने एकदमै बलवान जवान पास्टर मसँग हुनुहुन्छ। म उहाँलाई केही प्रश्न सोध्न चाहन्छु। तपाईँले कसरी येशू पाउनुभयो? येशूलाई किन विश्वास गर्नुभयो? किन ख्रिस्टियन हुनुभयो?
पहिलो कुरा चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ कसरी पाएँ भन्ने विषयमा, अनि म चाहिँ एउटा हिन्दू कल्चरबाट जन्मेको, हुर्केको, अनि धेरै धर्म कर्म पनि गरियो। अनि धेरै धर्म कर्म गर्दै गर्दाखेरि मेरो जीवनमा शान्ति भन्ने चाहिँ कहिले पनि आएन। साथै घरमा शान्ति आएन, घरमा मेलमिलाप कहिले पनि आएन। अनि एकपटक चाहिँ मेरो बुवा आफैले अनि ख्रीष्टलाई उहाँले विश्वास गर्नुभयो। उहाँको जीवन एकदमै भत्किएको थियो।
के भत्किएको थियो?
उहाँको जीवन चाहिँ विशेष गरेर उहाँ नसा खाने, झैझगडा गर्ने, आउने, हामीलाई कुट्ने पिट्ने, राति आउने, बिग्रेको हुनुहुन्थ्यो उहाँ।
बिग्रेको।
अनि त्यसपछि एक समयमा उहाँले 2060 सालमा उहाँले ख्रीष्ट येशूलाई चाहिँ विश्वास गर्नुभयो र उहाँले भन्नुभयो, अनि मैले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेँ, अनि तिमीहरूले विश्वास गर्छौ भनेर भन्नुभयो। अनि मैले भने, तपाईँले सबै कुरा हामीलाई दुःख दिनुभयो, अझ पनि यो धर्म कहाँको विदेशी धर्म ल्याएर आउनुभयो, हामी चाहिँ मान्दैन यो धर्म, दुःख दिनसम्म त हजुरले दुःख दिनुभयो, हामी यो चाहिँ धर्म मान्दैन, हामी विश्वास गर्दैन, तपाईँ जेसुकै गर्नुहोस् भनेर हामीले उहाँलाई एकदमै सतावट दिने, अझ दुःख दिने काम गऱ्यौँ बुवालाई। अनि त्यसपछि 2061 साल माघको महिना, अनि उहाँले चाहिँ मलाई यसरी भन्नुभयो, जाउँ छोरा बजारमा अनि भनेर भन्दाखेरि म बजारमा उहाँसँगै गएँ र उहाँले मलाई बजारमा लिने समयमा उहाँले मलाई चाहिँ चर्चभित्र चाहिँ घुसाउनु भयो।
ए अँ।
अनि चर्चभित्र घुसाइसकेपछि त्यहाँको सङ्गति गर्दै गरेको अनि एकदमै प्रार्थना गरेको अनि एकदमै मलाई चाहिँ एकदमै शान्ति महसुस भयो। र शान्ति महसुस भइसकेपछि अनि मैले पनि विचार गरेँ कि साँच्ची नै जसरी मेरो बुवाले चाहिँ ख्रीष्टलाई पाउनुभयो, अब मैले पनि ख्रीष्टलाई चाहिँ विश्वास गर्नुपर्छ, किनकि शान्ति चाहिँ येशूमा रहेछ। अनि कहिले पनि शान्ति थिएन, घरमा मेलमिलाप थिएन है, झैझगडा हुन्थ्यो, अशान्ति थियो। अनि त्यसपछि मैले त्यो दिन माघ 2061 साल माघको महिना मैले ख्रीष्ट येशूलाई चाहिँ विश्वास गरेँ।
तपाईँको बाबाले जब विश्वास गरेर आउनुभयो त्यसपछि उहाँको व्यवहार चेन्ज भएको थियो कि थिएन?
जब उहाँले विश्वास गर्नुभयो अनि विश्वास गरिसकेपछि उहाँको व्यवहार चाहिँ केही व्यवहार चाहिँ एकदमै परिवर्तन भयो। अनि घरमा चाहिँ अब मम्मीलाई पिट्ने काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ पिट्न छोड्नुभयो, हामीलाई दुःख दिने कामहरू सबै कुरा चाहिँ छोड्नुभयो। एकदमै व्यवहार चाहिँ उहाँको चाहिँ परिवर्तन भएको देखेँ मैले।
अहिले घरमा कस्तो छ त माहौल? घर कस्तो छ त?
अहिले घरमा चाहिँ एकदमै माहौल एकदमै राम्रो छ। अनि बुवा टाइममा आउनुहुन्छ, अनि राम्रो हुनुहुन्छ, सेवा सङ्गतिमा उहाँ बढ्नु भएको छ, पास्टर हुनुहुन्छ अहिले जुम्लामा।
राम्रो हुनुहुन्छ। अनि तपाईँलाई के कुराले येशूको सेवा गर्ने प्रेरणा दियो त?
मलाई चाहिँ के कुराले येशूको चाहिँ प्रेरणा दियो भने सेवाकाईमा, अनि विशेष गरेर मेरो जीवन चाहिँ एकदमै भत्किएको थियो। अनि म चाहिँ एकदमै दुःखमा थिएँ, अनि शान्ति थिएन, मेरो मनमा एकदमै अशान्ति थियो।
के भत्किएको थियो?
अनि मेरो जीवनमा एकदमै दुःख पनि आयो, जुन दुःख चाहिँ मेरो हात भाँचियो, दुइटै हात भाँचियो।
दुइटै हात भाँचियो है?
हजुर, दुइटै हात भाँचियो। अनि
के गरेर भाँचियो तपाईँको हात?
पहिलो कुरा चाहिँ म एकदमै सानो उमेरमा अनि त्यो जुन तपाईँको भैँसी चढ्ने समयमा चाहिँ भैँसीले चाहिँ लडाइदियो, हिउँ परेको थियो, अनि लडाएर अनि लडाएर मेरो चाहिँ हात भाँचियो, अनि लडेर हात भाँचियो।
ए, हिउँमा लडाइदियो। बाई the उहाँ जुम्लाको हुनुहुन्छ है।
अनि दुइटै अर्को हात चाहिँ जुन हाम्रो सानो पुरानो जमानामा चाहिँ खरायाहरू हुल्ने एउटा कोठी थियो, कोठीमा गएर चाहिँ खराया निकाल्ने समयमा, खरायाको कान तानेर निकाल्ने समयमा म चाहिँ त्यहाँबाट खसेर चाहिँ मेरो चाहिँ एउटा हात अर्को भाँचियो।
अर्को हात कसरी भाँचियो? ए, कहाँबाट खस्यो?
अनि दुइटै हात म चाहिँ अलि एकदमै जस दुइटै हाइट थियो, अनि त्यहाँबाट तल खसेर चाहिँ मेरो हात भाँचियो।
हाइट थियो ठाउँ? अहिले त हाडहरू ठिक छ नि।
अहिले प्रभुले चाहिँ मलाई चाहिँ बल शक्ति दिनुभएको छ एकदमै, अनि एकदमै प्रभुले चाहिँ चङ्गाइ गर्नुभएको छ।
तपाईँको विचारमा येशू को हुनुहुन्छ?
मेरो विचारमा चाहिँ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भने पहिलो कुरा चाहिँ येशू ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ।
ए म्यान,
अनि मुक्तिदाता हुनुहुन्छ, अनि उहाँ सिर्जनाहार, पालनहार, तारणहार, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ नयाँ जीवन दिने परमेश्वर हुनुहुन्छ, पापीलाई प्रेम गर्नुहुने, पापहरूलाई उठाएर लाने परमेश्वर, क्षमा दिने परमेश्वर हुनुहुन्छ।
हरेक पापीलाई प्रेम गर्ने, स्वर्गको बाटो, जीवन, सत्य येशू हुनुहुन्छ।
जीवन।
अनि धन्यवाद तपाईँको छोटो समयको लागि। उहाँ हामीसँगै से फोक्सुन्डो ताल घुम्न आएका थियौँ। त्यसैले तपाईँलाई धन्यवाद तपाईँको छोटो गवाही दिनुभएकोमा। येशू जिउँदो हुनुहुन्छ। उहाँले भत्केको, बिग्रेको, अशान्ति बोझले भरिएको जीवनलाई शान्ति दिनुहुन्छ। येशू प्रभु हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। र धन्यवाद तपाईँको समयको लागि। प्रभु तपाईँलाई आशिष दिउन्, तपाईँको सेवामा वृद्धि होस् र परमेश्वरको महिमा तपाईँको शिरमाथि, तपाईँको जीवनमा चम्कोस्। धन्यवाद। जय मसीह।
जय मसीह।
Thank you.